छोड्दे बाबु त, जा, म गरिहाल्छु।
एकछिन त।
म गरिहाल्छु, जा त बस।
ए आमै, बस्नु त एकैछिन बस्नु।
होइन के बाबु, अहिले फेरि बुहारी रिसाउँछ कि। त जा है, म गरिहाल्छु नि।
ल ठिकै छ, तपाईँलाई जेसुकै गर्न मन लाग्छ गर्नुहोस्।
ए लाटे, कहाँ गयो? ए लाटे, गोठालो गोठालोमा जा, गोठालोमा बारीमा काम छ।
होइन, कति कराकी के, कति कराकी के बुढी?
नोकरानी बनाउनु ल्याएको।
गरी त रहेछ नि, गरी त रहेछ नि, किन कराउनु?
कहाँ गरेको? यहाँ सबै छोडिरहेछ, यति सबै यो फोहोर छ।
गरि त रहेछु नि नभेले मान्छे कसरी।
ए बन्टी, राम्रोसित गर। यता सबै यो, यता फोहोर सबै भयो, राम्ररी गर, राम्ररी। ए लाटे, के गरेको? बारीमा गोठालो ल्याएको के बारी कस्तो छ? यति धेरै यहाँनिर यो कति यो माटोको डल्लै डल्लै
ए कति कराएको के भने त?
अय्या, मेरो ढाड दुखेर मर्नै आँटिसकेँ।
छ, सबै टुटाइदियो। राख त, राम्रै गर। ए बुढा, आफ्नो आमालाई राम्ररी काम गर है। म त यहाँ महारानी बनेर बस्ने हो।
म त जेसुकै गर्ने होस्, तँसँग म कहिले जित्न नसक्ने भए होइन।
मेरो चित्तै बुझ्दैन।
किन बुझ्दैन बुढी तेरो चित्त भन?
म त गर्दै गर्दैन, म त महारानी बनेर बस्ने हो।
अब तेरो बाबामा धनी छन् भनेर के म तेरो नोकर भएर बस्नु?
बस्नु पर्यो। यति धेरै मेरो बाबाले कति धेरै दाइजो दिएछन्, मेरो छोरीले राम्ररी बसेर खाओस् भनेर यहाँ महारानी बनाएर बसेर बस्छ।
मेरो आमालाई पनि नोकर बनोस् भनेको छैन। त्यसैकै धाक देखाएर आएकोस् तैँले, त्यही धाक देखेर आएको तैँले।
ए नोकरानी बनेर बस, मेरो छोरी बसेर खाओस् भनेर छोरी पठाएको छ नि त महारानी बनेर। यति धेरै दुई ट्रक दाइजो दिएछन्, यत्तिकै हो।
के नकरा।
जसरी भए पनि आफ्नो आमालाई जेसुकै हुन्छ पठाउनु पर्यो, या वृद्ध आश्रम या खोलामा फालेर पनि आए पनि भयो।
ए त जाके खाना पका, भोक
ए जाँदै जाँदैन, बरु बेलुका जाँदैन म।
ए आमालाई भोक लाग्यो, लाटीलाई पनि भोक लाग्छ, खाना पका के जा फटा जा।
जसरी भए पनि। ल ल ल ल ल, पकाउँछु पकाउँछु म खाना साना पकाउँछु।
कि खाना पनि आमालाई पकाउन भन्ने छ भन?
नै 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 नै, त्यो धेरै फोहोरी छ त्योपट्टि, पकाउनु दिनुहुन्न, म आफै पकाउने हो। ल ल बस बस, म खिलाउने हो।
मिठो मिठो बना नि फेरि।
ल ल ल ल, बस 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 बस, मिठो मिठो खानेकुरा ल्याएको छु, बस बस बस। ए ल बस बस बस, त्यहाँनिर बस। तँलाई चाहिँ बासी भात दिन्छु है लाटे। ल ल खा, राम्रो खा।
ओइ तरकारी त हाल्दे त, सक्यो तरकारी।
ल दाल मात्रै दिन्छु, छैन तरकारी, सकिगयो।
तेरो बाउले दिएको दाइजो कहाँ गयो त अनि?
ल ल दाल मात्रै खा। लाटेलाई कोतार भात दिन्छु, म चाहिँ मिठो मिठो खान्छु। खा खा, छिटो खा, छिटो छिटो।
आरामसँग त खाना के, खाना खाँदाखेरि त चुप्प लाग।
ल ल ठिकै छ ठिकै छ, खाऊ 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 खाऊ।
अलिकति दारू पनि ल्याएन।
छैन दारू सारू, कहाँ पाइने यहाँ दारू, कहाँ पाइन्छ दारू? चुप्प लागेर जे छ त्यही खाने।
तेरो माइतको भट्टीमा होला त।
छैन मेरो माटोको भट्टीमा,
दाइजोमा दिएनन् तेरो बाउले?
दिया छैन। जे छ त्यही खाने, सुक्खा भात भए पनि खाने।
ए बाबु,
मैले जे भनिदिएछु त्यही गर्ने। खाऊ, चुप्प लागेर खाऊ।
हस् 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 महारानी हस्।
ल ल ल, अब
यो थाल भाँडाहरू लिएर जा।
ल बन्टी भो, त्यहाँ गएर राम्ररीसित पखालेनस् भने फेरि तेरो ढाड खुस्किने गरी हान्ने हुँ म।
ल ल, हुन्छ बुहारी, म गइहाल्छु।
जसरी पनि पस्काउनु।
भइगयो के भइगयो, अब साँझ पनि पर्यो, सुत्न पनि पर्यो, अब सुतौँ है बुढीहरू। आइज आइज।
हेर बुढा, मैले भनिदिएको छु, जसरी भए पनि यो बुढीलाई पठाउनु पर्यो, किनभने हाम्रो छोरा पनि गर्दैछ, त्यसको भविष्यको लागि हामीले सोच्नु पर्ने रहेछ। त्यही भएर यो बुढी मान्छे अब हाम्रो लागि बोझ भयो, किनभने हामी पाल्न सक्दैनौँ।
बिस्तारै बोल्न, बिस्तारै बोल्न।
त्यही भएर मैले भनेको के यस्तो गरौँ, बरु आमा म हजुरलाई तीर्थ लग्छु भनेर त्यहाँ लैजानु होला, खोलाबाट हुन्छ कि भिरबाट हुन्छ त्यही फालिदिनु होला।
ए बुढी, भन भन।
कसै छरछिमेकले देखेपछि फेरि गाह्रो पर्ला हुन्छ।
के चुप लाएर सुत्न त।
हेर बुढा, मैले भनिदिएको छु है, जसरी भए पनि भोलि चाहिँ लग्नु पर्यो।
यसरी
के चुप लाएर?
यसरी घर सल्लाह गरेर रातभरि श्रीमान श्रीमतीले सल्लाह गरेर भोलि बिहान अब बुढी आमालाई तीर्थ यात्रा लग्ने बहानामा
बिहान त भयो, अब झाडु लाग्नु पर्यो। आज त म सबै काम गर्छु है। आमा के गर्दै हुनुहुन्छ? आमा सन्चै हुनुहुन्छ? आउनु, हजुरलाई मैले चिया पकाइदिएको छु, नास्ता पकाइदिएको छु, आउनु त्यहाँनिर बसेर खानु है।
ए हुन्छ बुहारी, हुन्छ बुवा,
म हजुरलाई धेरै माया गर्छु त। आउनु यहाँनिर, म हजुरलाई मिठो मिठो नास्ता पकाइदिएको छु के, लिनु बस्नु।
हुन्छ। मेरो बुहारी कति प्यारी है।
लिनु आमा, चिया खानु है। बुढा भनिदिएको छु है, जसरी भए पनि भिरमा भए पनि जसरी पनि फाल्नुपर्छ है।
के कति पटक भन्ने आमा यस्तो कुरा गर्नु फेरि।
बिर्सिहाल्छु कि त के, त्यही भएर मैले भने हो, जसरी पनि भिरबाट हुन्छ कि बाढीबाट हुन्छ कि जसरी पनि फाल्नु पर्यो।
हुन्छ के हुन्छ, त टेन्सन नगर भन्दैछु।
छिटो ढोका फाल के।
थाहा पाएर के बुढीले थाहा पाउनु। आमै तीर्थ घुम्न जाने है त।
अब यो उमेरमा कहाँ जानु बाबु, म त सक्दिनँ होला जान।
यहाँ कस्तो कुरा गरे आमा, यही उमेरमा त हो नि तीर्थ घुम्न जाने भने।
ए आमा, किन चिन्ता गरेको?
कसरी जानु बाबु,
त्यहाँ गएर पछि धर्म कमाइन्छ के आमा, तीर्थ जानुपर्छ त।
म बुढी मान्छे सक्दिनँ के, म कसरी जानु?
डोकोमा बोकेर लग्नुहुन्छ के आमा,
मलाई यसरी
ए आमै, म बोकेर लान्छु कि तपाईँलाई, चिन्तै गर्नु पर्दैन कि आमै।
नचिन्ता।
दुख्छ के बाबु, म सक्दिनँ के।
यो तिम्रो जिउ दुख्ने, तिम्रो यो ढाड दुख्ने सबै निको हुन्छ कि तीर्थस्थल गयो भने।
ए हो र बाबु,
हो क्या हो?
तर म त सक्दिनँ है, यो बुढेसकालमा पनि के जानु, खै कसरी जानु, म
हे छोरा,
ए आमै, लाने त म छँदैछु नि, के को चिन्ता
त
म आमा होइन र
गर्नुहुन्छ? हिँड्नुहोस्, उठ्नुहोस्।
होइन के। ए बाबु के गरेको यस्तो, म जान्न के।
मेरो तिमीलाई आशीर्वाद छैन र। हे छोरा, म आमा होइन र मेरो तिमीलाई
मजाले। ए
बाबु नआउनु है, मेरो चिन्ता के गर्नु है, राम्ररी बस्नु है।
आशीर्वाद छैन र।
आउने हो क्या आमै, दर्शन गरेर आउने के त?
ल ल हुन्छ।
हे छोरा,
ए मद्दत गर्न।
म आमा होइन र मेरो तिमीलाई
ए बुढी।
आशीर्वाद छैन र।
ल ल ल ल, हुन्छ हुन्छ।
बस नजिकै छ कि गाडीमा जाने, गाडीमा।
मलाई डर लाग्छ बाबु, यस्तो नगर के बाबु, म जान्न भनेकै त हो नि, तपाईँले कति जिद्दी गरेको।
कति कराएको कि आमा।
बाबा, म पनि जान्छु नि है हजुरसँग, म पनि जान्छु नि हजुरसँग।
के भने? कहाँ जाने त मसँग?
अनि तपाईँ कहाँ लग्दै हुनुहुन्छ हजुरबुवालाई?
तेरो हजुरआमालाई म काशी घुमाउन लाँदैछु के काशी।
होइन, मैले अस्ति राति हजुरको र मामुको सबै कुरा सुने हो।
के भनिस्?
मैले सब कुरा सुने हजुर र मामुको। तपाईँ मेरो हजुरबालाई लगेर भिरबाट खसाल्ने योजना बनाइराख्नु भएको छ।
नकर।
अब तपाईँ जानु त जानुहोस्, अनि यो डोको चाहिँ फिर्ता लिएर आउनु होला है।
होइन, किन डोको फिर्ता लिएर आउने मैले?
होइन, अहिले हजुरआमा बुढो हुनुभयो, तपाईँ फाल्न थाल्नुभयो भिरबाट। पछि तपाईँ बुढो भएपछि पो त मलाई डोको चाहिएन, मैले तपाईँलाई फाल्न परेन
आहा, आज त म राम्ररी बस्ने हो, आफ्नो घर आँगन सफा गर्ने हो, त्यो गन्नाउने बुढी बसेर सबै गठाउने बिर्सनेछ।
यो तल राख्न मद्दत गर्नु है।
आज त म
हजुर।
है। बाबा, डोको लिएर आउनु होला है।
साह्रै खुसी छु। आज मेरो टाउकोबाट बोझ हट्यो, त्यो बत्तीलाई फालेर।
धन्यवाद बाबु।
बाबा, किन रोकिनु भयो?
बाबु, मबाट ठुलो गल्ती भयो बाबु। धन्य मेरो हातबाट पाप हुने थियो, तर आज तैँले गर्दा मलाई ठुलो पाठ सिकेस् बाबु।
बाबा, हजुरबुवाले के दुःख दिनुभएको थियो र?
होइन होइन, त्यस्तो केही पनि होइन आमा। ठिक छ आमा। आमा
ए छोरा, म
हिँड्नुहोस् आमा,
हुन्छ बाबु,
आमा होइन र,
जाउँ
जाउँ।
आइज मेरो बाबु।
मेरो तिमीलाई आशीर्वाद छैन र। ए छोरा, म आमा।
ए बुढा, मैले फाल्नलाई भने हो कि फेरि ल्याउनलाई भने हो? हँ? किन फालेर नल्याएको, फेरि किन ल्याएको?
अझ कराएको, अझ कराएको। मेरो दिमागमा हुने नहुने नाना थरी कुराहरू भरेर मेरो भगवान रूपी आमालाई यो घरबाट बाहिर निकाल्ने त को? तेरो बाउको खाएको छु मैले।
मलाई माफ गरिदिने बुढा, मलाई धेरै गल्ती भयो।
खुर्क जान्छ तेरो माइत, म आफ्नो आमासँग जान्छु।
म जाँदिनँ बुढा, मेरो गल्ती भयो, मलाई माफ गरिदिनुहोस्। मैले धेरै ठुलो पाप गरेछु, म आजदेखि कहिले गर्दिनँ। आमा, मलाई माफ गरिदिनुहोस्।
भयो बुढारी, भयो, नरौ
आमा,
नरौ आमा, जे हुनु भइसक्यो।
आमा र बाबालाई कहिले हेला नगरौँ, आमा र बाबालाई कहिले हेला नगरौँ। उनको दिलको पिरले हाम्रो, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। आमा र बाबालाई कहिले हेला नगरौँ। बाबा, अब जाउँ हिँड्नुहोस्। टिकापुरमा मानव सेवा आश्रमको कार्यक्रम लागिराखेको छ, त्यहाँ हामीले हजुरबाको तुलादान गर्नुपर्छ है। हुन्छ बाबा?
हुन्छ छोरा, जाऊ।
हस् ल।
आमा, बुढी आमालाई आज सेवा गर्ने धाम दर्शन गराउन लैजाउँ है।
हुन्छ दाजु।
तपाईँ हेर्नुहोस्, जाउँ आमा।
उनको मनको पिरले हाम्रो खुसी जगाइदिन्छ, आमा र बाबालाई कहिले हेला नगरौँ, आमा र बाबालाई कहिले हेला नगरौँ। आ, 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 आ। सम्पूर्ण हाम्रा झाँकीका बहिनीहरू।